गर्भ रहन महिनावारी नै हुनुपर्छ वा महिनावारी नभइकन पनि गर्भ रहन सक्छ? महिनावारी र गर्भ रहने प्रक्रियाको बीचमा कस्तो सम्बन्ध छ? महिनावारी र गर्भ बीचको सम्बन्धलाई हामीले कसरी बुझ्ने? गर्भ नरहँदा महिनावारी कसरी हुन्छ? यो विषयमा आज डिटेल्समा कुरा गरौँ। यही महिनावारीको गहिरो सम्बन्ध रहेको हुन्छ गर्भसँग। यदि गर्भ रहन सकेन भने महिनावारीमा परिणत हुन्छ। त्यसैले यो प्रक्रियालाई राम्ररी बुझ्नु जरुरी छ। महिनावारीका सामान्यतया तीन अवस्थाहरू हुन्छन्। यिनै तीन अवस्थाभित्र गर्भ रहन्छ। यदि गर्भ रहन सकेन भने महिनावारीमा परिणत हुन्छ। यो तीनवटा प्रक्रियाको बारेमा हामीले राम्ररी बुझ्न सक्यौँ भने हामीले गर्भ रहने तरिका र महिनावारी हुने प्रक्रियाको बारेमा राम्ररी बुझ्नेछौँ। सबैभन्दा पहिला एक नम्बरमा प्रोलिफेरेटिभ फेज। तपाईको महिनावारी भइसकेपछिको समय र ओभुलेसन हुनुभन्दा पहिलाको समयलाई प्रोलिफेरेटिभ फेज भनिन्छ। यदि तपाईको महिनावारी चक्र 28 दिनको छ भने यो प्रोलिफेरेटिभ फेज भन्नाले महिनावारी भएको दिनदेखि 14 दिनभित्रको समय हो भन्ने बुझिन्छ। यो बेलामा महिलाको मस्तिष्कको हाइपोथ्यालामस पार्टले गोनाडोट्रोपिन रिलिजिङ हर्मोन उत्पादन गर्छ। यो हर्मोन रगतबाट बग्दै पिट्युटरी ग्रन्थीमा आउँछ र पिट्युटरी ग्रन्थीलाई स्टिमुलेट गर्छ। यसपछि पिट्युटरी ग्रन्थीले फोलिकल स्टिमुलेटिङ हर्मोन र ल्युटेनाइजिङ हर्मोन उत्पादन गर्छ। यो उत्पादन भएको फोलिकल स्टिमुलेटिङ हर्मोनले ओभरीमा अन्डा चेपेर बसेका खोलहरू फोलिकललाई विकसित गराउँछ। साथै यो विकसित हुँदै गरेको फोलिकलबाट इस्ट्रोजन हर्मोन निकाल्न लगाउँछ, जुन यो इस्ट्रोजन हर्मोनले पाठेघरको इन्डोमेट्रियमको लेयर जुन अघि महिनावारी हुँदा बिग्रिएको थियो यसको पुनर्निर्माण गराई निषेचित अन्डा बस्न योग्य बनाउँछ। यो इस्ट्रोजन हर्मोनले पाठेघरमा जुन अन्डा बस्ने ठाउँ हो यसलाई नरम, मुलायम र हरेक चिजले बसौँ बसौँ लाग्ने रमणीय, बास्नादार वा जगमग बनाइदिन्छ। यसरी पाठेघरको वातावरण राम्रो भएपछि यसै समयमा एउटा पूर्ण विकसित फोलिकलबाट एउटा पूर्ण विकसित अन्डा निस्कन्छ, जुन अन्डा निस्कने प्रक्रियालाई हामी ओभुलेसन भन्छौँ। यो प्रक्रिया महिनावारी भएको दिनबाट 5 दिन वा ब्लिडिङ टाइम सकिएपछि सुरु भएर ओभुलेसन भएपछि सकिन्छ वा 28 दिनको महिनावारी चक्रमा महिनावारी भएको 14 दिनमा सकिन्छ। यसपछि जब ओभुलेसन हुन्छ तब सेक्रेटरी फेज सुरु हुन्छ। यहाँ याद राख्नुपर्ने कुरा, ओभुलेसन भएपछि अन्डा 24 घण्टासम्म मात्र जीवित रहन्छ भने पुरुषबाट गएको शुक्रकीट पाठेघरको वातावरणमा 48 घण्टासम्म मात्र जीवित रहन्छ। यो ओभुलेसनको समयमा यौन सम्बन्ध भयो भने मात्र गर्भ रहन्छ। मतलब ओभुलेसन भएको दिन र भोलिपल्टको दिनमा मात्र गर्भ रहन्छ। अरू बेलामा गर्भ रहने सम्भावना कम हुन्छ। हेरौँ अब सेक्रेटरी फेजमा के हुन्छ त। 2 नम्बरमा secretory phase. Secretory phase ovulation भएदेखि वा 14 दिन पछिदेखि अर्को महिनावारी नहुँदासम्मको अवस्था हो, जुन समयमा पिट्युटरी ग्ल्यान्डबाट आउने एलएच ल्युटेनाइजिङ हर्मोन सक्रिय रहेको हुन्छ। यो बेलामा अन्डा निकालेर बाँकी बसेको यो फोलिकल अन्डाको यो खोललाई कर्पस लुचियममा एलएचले परिवर्तन गर्छ। यो कर्पस लुचियम अधिकतम 14 दिनसम्म मात्र बाँच्छ। 14 दिनपछि यो कर्पस लुचियम पनि मर्छ। यो बीचमा अघि जुन फोलिकलबाट अन्डा निस्केको थियो त्यही बाँकी बसेको खोल कर्पस लुचियमले निकाल्ने प्रोजेस्टेरोन हर्मोनले प्रोलिफेरेटिभ फेजमा विकसित इन्डोमेट्रियमलाई अझ वृद्धि र विकास गराउनुको साथै त्यहाँ भएका ससाना ग्रन्थीहरू र रक्तनलीहरूको पनि विकास गराउँछ। किनकि निषेचित अन्डा आउँछ र यहाँ बस्छ भनेर, जहाँ अन्डा आएर बस्न अझ राम्रो वातावरण मिलोस् भन्नको लागि। पाठेघरको इन्डोमेट्रियममा भएका ग्रन्थीहरूले प्रशस्त तरल पदार्थ निकाल्दछन्, जसले शुक्रकीटलाई डिम्बवाहिनी नलीतर्फ अघि बढ्न सजिलो बनाउँछ। यदि ओभम र स्पर्मको मिलन एम्पुलामा भएमा फर्टिलाइजेसन हुन्छ। उता फर्टिलाइज ओभमलाई इम्प्लान्टेसनको लागि आवश्यक स्थान र उचित वातावरण पाठेघरले बनाइरहेको हुन्छ। फालोपियन नलीमा ओभम र शुक्रकीटको मिलन भयो भने यसले जाइगोटको रूप लिन्छ र निषेचन भएको 7 दिनसम्ममा पाठेघरमा I implantation हुन्छ। यो अन्डा यहाँ इम्प्लान्टेसन भएपछि यो ठाउँबाट एउटा लोकल केमिकल उत्पादन हुन्छ। यो केमिकल रगतमा बग्दै ओभरीमा पुग्छ र कर्पस लुटियमलाई स्टिमुलेट गर्छ।
यो स्टिमुलेटको कारण प्रोजेस्टेरोन हर्मोन निरन्तर उत्पादन भइरहन्छ। प्रोजेस्टेरोनको मात्रा कम हुन पाउँदैन। यता इम्ब्रियो भ्रूणमा विकसित हुँदै आउँछ र महिनावारी हुने प्रक्रिया हुन पाउँदैन। यदि फालोपियन नलीमा आउँदै गरेको अन्डा र यता भेजाइनातिरबाट जाँदै गरेको शुक्रकीटको मिलन हुन सकेन वा यदि अन्डा फर्टिलाइज हुन नसकेमा रगतमा प्रोजेस्टेरोनको मात्रा घट्न जान्छ। किनकि अघि इम्प्लान्टेसन भएपछि जुन लोकल केमिकल उत्पादन भएको थियो, यो लोकल केमिकल उत्पादन हुँदैन र प्रोजेस्टेरोन हर्मोनको मात्रामा क्रमशः घट्दै आउने हुन सक्छ। प्रोजेस्टेरोनको मात्रा घट्ने बित्तिकै यता एफएचएस र एलएचको मात्रा बढ्न जान्छ, जसले गर्दा फेरि अर्को फोलिकल म्याचुर हुन लाग्छ अनि महिनावारीको लागि अर्को चक्रको सुरुवात हुन लाग्छ, जसले गर्दा पुनः मेन्स्ट्रुएसन साइकल दोहोरिन्छ। यो प्रक्रिया हरेक महिना चलिरहन्छ। यदि अन्डा र शुक्रकीटको मिलन भएर इम्ब्रियो बनेको भए एफएचएस र एलएचको मात्रा बढ्ने थिएन। यो नबढ्दा महिनावारी बन्द हुने थियो भने गर्भ नरहँदा महिनावारी हुने प्रक्रिया फेरि सुरुवात हुने भयो। 3 नम्बरमा मेन्स्ट्रुअल फेज। यो मासिक चक्रको त्यो अवस्था हो जुन अवस्थामा योनि मार्गबाट मरेको ओभा इन्डोमेट्रियम टुक्रिएर बनेको विकारयुक्त फोहोर रगत बाहिर निस्किरहेको हुन्छ। यहाँ यो रगत बग्ने प्रक्रिया करिब 2 देखि 7 दिनसम्म पनि हुन सक्छ। यदि ओभरीबाट निस्केको अन्डाले शुक्रकीटलाई भेट्न सकेन भने वा निषेचन हुन नसकेमा महिनाको अन्त्यतिर यो अन्डा निस्केर बाँकी बसेको यो खोल कर्पस लुटियम पनि नष्ट हुन लाग्छ, जसले गर्दा रगतमा इस्ट्रोजन र प्रोजेस्टेरोनको मात्रा घट्न जान्छ। यसरी प्रोजेस्टेरोनको मात्रा रगतमा घट्नाले पाठेघरको भित्री पत्र इन्डोमेट्रियम पनि वा जगमग वातावरण जुन बनाइरहेको थियो यो बनाउन छोडिदिन्छ र टुक्रन थाल्छ। इन्डोमेट्रियम टुक्रिँदा यसमा भएका रक्तनलीहरू पनि प्रभावित भई टुक्रिने वा नष्ट हुने गर्छन्, जसले गर्दा पाठेघरमा सानो घाउ हुन्छ। इन्डोमेट्रियमको पत्र च्यातिएको ठाउँ वा घाउबाट रगत र अन्य विकार तत्त्वहरू भेजाइनल क्यानल हुँदै बाहिर निस्कन्छन्। यो विकार पदार्थहरू बाहिर आउने प्रक्रिया नै महिनावारी प्रक्रिया हो। प्रत्येक महिना चलिरहने यो मासिक चक्रको अवस्थालाई नै मेन्स्ट्रुअल फेज भनिन्छ। यही प्रक्रिया प्रत्येक महिना चलिरहन्छ। यसरी महिनावारी भइरहन्छ र गर्भ रहन सकेन भने महिनावारी प्रत्येक महिना चलिरहन्छ। र तपाईँ यो हेल्थ टिप्स हेरिरहनु भएको छ र सब्सक्राइब गर्नुभएको छ भने तपाईँलाई विशेष धन्यवाद। यदि सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको रातो सब्सक्राइब बटनमा एकपटक क्लिक गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा पनि क्लिक गर्न नबिर्सनुहोला, किनभने नयाँ हेल्थ टिप्स आउने बित्तिकै सबैभन्दा पहिला तपाईँले हेर्न पाउनुहुनेछ। आजको यो हेल्थ टिप्स कस्तो लाग्यो? राम्रो लागेको छ भने लाइक, कमेन्ट र सेयर गर्न पनि।